सुखिन भवन्तु ते। सुर्यदेबलाई जल चढाउदा यो एक चीज मिसाएर चढाउनुस्, यसरी चढाउनु सुर्यदेबलाई जल। तपाई हाम्रा लागि बहुतै महत्त्वपूर्ण विषय सन्दर्भ। हामीले प्रत्यक्ष दर्शन गर्न पाउने देवता सूर्यदेव अर्थात् सूर्यनारायण, उहाँलाई जल अर्पण गर्दा हामीलाई पुग्ने फाइदाहरूका विषयमा त धेरै कुराहरू हामीलाई थाहा छ। जल कसरी चढाउने, के कुरा नबिर्सने जल चढाउँदा भन्ने विषयमा हामीलाई धेरै थोर कुराहरू थाहा छ। तर आज यस विषयमा विस्तृत कुराहरू, जस्तो सुर्यदेबलाई जल चढाउदा विचार गर्नुपर्ने कुराहरू, अपनाउनु पर्ने सावधानीहरू, गर्न नहुने गल्तीहरूका विषयमा खास चर्चा म आजको भिडियोमा गर्नेछु। किनकि सुर्यदेवको अनुकम्पा मिलेन भने हामीले खाएको अन्न न पच्छ, न मुखबाट, हाम्रो मुखारविन्दबाट बोली फुट्छ, न जीवन जस्तो हाम्रो जीवन बन्छ। त्यसै कारण सुर्यदेवको अनुकम्पा हामीले प्राप्त गर्न जरुरी नै छ। सबैभन्दा पहिलो कुरा, सुर्यदेबलाई जल चढाउदा विशेष रूपमा अपनाउनु पर्ने सावधानीहरू बताउँछु है। सबभन्दा पहिलो कुरा के हो भने बिहान ब्रह्म मुहूर्तको समयमा, प्रातःकालको समयमा उदाउँदै गरेको सूर्यलाई जल अर्घ्य दिनु अत्यन्तै शुभ हुने भएकाले जल बिहानै अर्पण गर्नुपर्छ भन्ने कुरा शास्त्रमा व्याख्या गरिएको छ। यो कुरालाई हामीले बुझ्नु पर्यो। पहिलो नम्बरमा बिहानै हुनु पर्यो। घाम चर्को भइसकेपछि छिप्पिसकेको घामलाई, छिप्पिसकेको सूर्यनारायणलाई जल चढाउनुको अर्थ हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। सूर्यको रोशनी हुन्छ नि, किरण हुन्छ नि, जब चर्को हुन्छ यो चरम पोल्ने टाइपको हुन्छ नि, उभिन गाह्रो हुने खालको भइसक्छ नि। हो, यस्तो घाममा, यस्तो सूर्यमा जल अर्पणबाट कुनै पनि लाभ मिल्दैन भन्ने कुरा बुझ्नु पर्यो। तसर्थ सुर्यदेवको अनुकम्पा आफूलाई प्राप्त होस् भन्ने तपाई चाहनुहुन्छ अथवा तपाईको जन्मकुण्डलीमा सूर्य बलवान बनेर रहोस्, उँचो स्थानमा रहून् भन्ने तपाई चाहनुहुन्छ भने तपाईले सुर्यदेबलाई जल बिहान उदाउँदै गरेको सूर्यलाई, कलिलो घामलाई अर्पण गर्न नबिर्सनुहोस्। सुर्यदेबलाई जल चढाउँदा अथवा जल अर्पण गर्दा सुर्यदेवको मन्त्रोच्चारण गर्न पनि नबिर्सनुहोस् है। धेरै मान्छेहरूले सुर्यदेबलाई जल चढाउनुहुन्छ, सूर्यनारायणलाई जल अर्पण गर्नुहुन्छ, तर मन्त्रोच्चारण गर्न सक्नुहुन्न। गर्नुभयो भने पनि कहिलेकाहीँ धेरै मान्छेहरूबाट त्रुटि भइरहेको हुन्छ। त्यसकारण ओम आदित्याय नमः मन्त्र म तपाईँलाई बताउँदैछु है। सबभन्दा सजिलो मन्त्र तपाईँले ओम सूर्यदेवाय नमः एउटा भयो, ओम आदित्याय नमः दोस्रो भयो, ओम घिडी सूर्याय नमः। यी मध्ये तपाईले जुन तपाईलाई कण्ठस्थ छ त्यो सही तरिकाले जुन उच्चारण गर्न सक्नुहुन्छ, जान्नुहुन्छ, तपाईलाई जुन आउँछ त्यही उच्चारण गर्नुहोस्। ओम सूर्यदेवाय नमः, ओम आदित्याय नमः, ओम घिडी सूर्याय नमः। जल अर्घ अर्पण सँगसँगै सुर्यदेवको मन्त्रोच्चारण गर्दा विशेष लाभ प्राप्त हुन्छ भनेर भनिएको छ। त्यसै कारण यो कुरा पनि हामीले ख्याल गर्नु पर्यो। जल अर्घ अर्पणको समयमा मन्त्रोच्चारण गर्ने कार्य पनि नबिर्सनु होला। अर्को कुरा, बिना स्नान अर्पण गरिएको जलबाट सुर्यदेवको अनुकम्पा प्राप्त हुँदैन भनेर भनिन्छ। तसर्थ यदि अन्तस्करणदेखि, अन्तर्हृदयदेखि सुर्यदेबलाई जल अर्घ अर्पण गर्न चाहनुहुन्छ भने तपाईले स्नान अवश्य गर्नुहोस्। बिहान चाँडै उठेर स्नान गरिसकेपछि मात्रै सफा वस्त्र धारण गरेर मात्रै जल चढाउने हो। स्नान गरिसकेपछि सफा वस्त्र, त्यसमा पनि सक्नुहुन्छ भने रातो वस्त्रमा जल अर्पण गर्नु बहुतै राम्रो हुन्छ। ओम आदित्याय नमः भनेर तपाईले अर्घ अर्पण गर्न सक्नुहुन्छ, जल अर्पण गर्न सक्नुहुन्छ। ओम घिडी सूर्याय नमः भनेर तपाईले सुर्यदेबलाई जल अर्पण गर्न सक्नुहुन्छ मेरो प्यारे। अर्को कुरा, सुर्यदेबलाई अर्पण गरेको जलको छिटा आफ्नो खुट्टामा नपरोस् भन्ने चाहनुहुन्छ भने तपाईले दिएको जल अर्घ समर्पण गर्ने ठाउँमा कुनै शुद्ध तामाको भाँडो वा तसला राख्न सक्नुहुन्छ। जस्तो हामीले माथिबाट यसरी सूर्यलाई जल अर्पण गरिरहेका हुन्छौँ, तल त्यही जल आफ्नो खुट्टामा परिरहेको हुन्छ, त्यही जलको छिटा हाम्रो शरीरमा खुट्टामा परिरहेको हुन्छ, यो पनि अशुभ मानिन्छ। त्यसकारण सकेसम्म कुनै पनि परिस्थितिमा त्यसरी आफूले सुर्यदेबलाई अर्पण गरिएको जल आफ्नो खुट्टामा नपरोस् भन्ने प्रयत्न गर्नुहोस् र त्यसको लागि एउटा विकल्प भनेको तपाईले तल कुनै तामाको भाँडो अथवा कुनै तसला राख्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा, जसले सुर्यदेवको आराधना गर्नुहुन्छ नि, जसले सुर्यदेबलाई जल अर्पण गर्नुहुन्छ, अर्घ्य दिनुहुन्छ, उहाँले यो पनि नबिर्सनुहोला कि तपाईले आफ्नो पिताजीलाई, बुबालाई, आफ्नो बाबुलाई सम्मान गर्न कहिल्यै पनि कन्जुस्याइ नगर्नुहोस्, किनकि पिता सूर्यको कारण अथवा पिता सूर्यका साथ इन्टरकनेक्टेड हुनुहुन्छ भनेर पनि शास्त्रमा भनेको छ है। सूर्य पितासँग सूर्यको सम्बन्ध हुन्छ, त्यसकारण सूर्यलाई जल चढाउने व्यक्तिले पिताको सम्मान पनि सही तवरले गर्नुपर्छ। एकअर्कामा कनेक्सन हुने भएको कारणले भन्दैछु म, यो कुरा पनि नबिर्सनुहोस्। तपाईले सही तरिकाले जल अर्घ दिनुहुन्छ, तर पिताको सम्मान, पितालाई गर्नुपर्ने कदर, आदर, सम्मान तपाईले गर्नुभएको छैन भने त्यसको अर्थ हुन्न जल चढाएको पनि। यो कुरा पनि जान्नु पर्यो। अर्को कुरा, अब म यस विषयको अथवा आजको भिडियोको प्रमुख मुद्दामा आइपुगेको छु। जल चढाउँदा सुर्यदेबलाई जल अर्घ दिँदा हामीले कसैले पनि जलमा बेसार मिसाउँछौँ हैन, कसैले बेसार मिसाइरहेका हुन्छौँ, कसैले गुण सक्खर मिसाएर जल चढाउँछौँ। अलग अलग उद्देश्य पूर्तिका लागि हामी अलग अलग चिज मिसाएर जल अर्पण गर्ने गर्दछौँ हैन। यो खासमा कुन समस्या समाधानका लागि सुर्यदेबलाई जल चढाउँदा कुन चिज मिसाएर दिने भन्ने कुरामा पनि म तपाईलाई सेयर गर्छु। धेरैभन्दा धेरै तपाईलाई लाभ मिलोस् भन्ने अर्थमा यो कुरा पनि जोड्न मन लागिहाल्यो मलाई। सबैभन्दा पहिला यदि तपाई शैक्षिक क्षेत्रमा सफलता चाहनुहुन्छ, स्कुल कलेजको पढाइ चलिरहेछ हैन, लोकसेवाको परीक्षाको तयारी गरिरहनु भएको छ, तर पढाइमा ध्यान जाँदैन, एकाग्रताको अभाव छ भने जलमा निलो रङ मिसाएर चढाउनुहोस् सूर्यनारायणलाई। है, निलो रङ मिसाएर सुर्यदेबलाई जल चढाउनुहोस्। यस्तो समस्या भोगिरहेका व्यक्तिहरूले यसो गर्दाखेरि राम्रो हुन्छ। सफा र शुद्ध जलमा, सफा तामाको भाँडोमा, कलशमा राखेको पानीमा निलो रङ मिसाएर सुर्यदेबलाई अर्पण गर्दा त्यस्तो समस्यामा बहुतै छिटो सकारात्मक परिणाम मिल्छ। दैनिक गर्नु पर्यो, फेरि एक दिन गरेर हुँदैन है, यो काम गर्न सक्नुहुन्छ। त्यस्तै तपाईको स्वास्थ्यप्रति तपाई बढी चिन्तित हुनुहुन्छ, आफ्नो कमजोर स्वास्थ्य छ, तपाईको कमजोर स्वास्थ्य अवस्था छ भने ऊर्जाको अभाव महसुस तपाईले गर्नुभएको छ भने जलमा रातो लाल चन्दन मिसाएर अर्पण गर्नुहोस्। दैनिक रूपमा गर्ने हो, फेरि एक दिन गर्ने होइन है। तपाईको विवाह गर्ने मन छ, विवाह भइरहेको छैन, योग्य वर वधु मिलिरहेको छैन, अनेक बाधा र अडचन आइरहेको छ विवाहमा भने यस्तो समस्या, वैवाहिक जीवन राम्रोसँग चलोस् भन्ने चाहना छ भने पनि र आफ्नो विवाह होस् भन्ने चाहना छ जसको भने तपाईले जलमा शुद्ध बेसार मिसाएर सुर्यदेबलाई अर्पण गर्नुहोस् दैनिक रूपमा। जल चढाउँदा सूर्य मन्त्र जप गर्न चाहिँ कसैले नबिर्सनु होला। मैले अघि नै भनिसकेको छु भिडियोको प्रारम्भमा, तपाईले जे गर्दा जुन विधि गर्दा पनि सुर्यदेवको मन्त्रोच्चारण नबिर्सनु होला। यदि तपाई कुनै पनि कार्यमा सफलता चाहनुहुन्छ भने जलमा रातो फुल, रातो गुलाब राखेर सुर्यदेबलाई जल चढाउनुहोस्। पितृ बाधा झेलिरहनु भएको छ, पितृ दोष छ तपाईलाई, यो बाधा दोषबाट मुक्ति चाहनुहुन्छ तपाई भने पनि तपाईले जलमा तिल र अक्षता मिसाएर चढाउनुहोस्। पितृदोष वा पितृ बाधा निवारणका लागि, पितृ तर्पणका लागि जलमा कालो तिल र अक्षता नटुक्रिएको चामल मिसाएर अर्पण गर्ने गर्नुहोला। यदि तपाई आफ्नो जीवनमा आउने हरेक समस्याबाट मुक्ति मिलोस् भन्ने चाहनुहुन्छ, कुनै पनि विपत्ति अप्ठ्याराहरू नआओस् भन्ने चाहनुहुन्छ भने तपाईले सादा जल चढाउनुहोस्, उत्तम हुन्छ। तर बस तपाईले दैनिक रूपमा बिहान उदाउँदै गरेको सूर्यलाई, कलिलो घामलाई जल अर्पण गर्न नबिर्सनुहोस् दैनिक रूपमा है। अब विशेष कुरा, जल चढाउँदा शुद्ध तामाको कलश, लोटामा सफा जल, साझी जल लिनु पर्यो सूर्यको अगाडि। मतलब तपाई पूर्व फर्केर लोटा कलशलाई आफ्नो टाउको लेभलबाट पानी खस्ने गरी सूर्यदेवतर्फ फर्केर हैन हेरेर पानी खसाउनु पर्यो। बिस्तारै बिस्तारै खसाउने हो हैन। जुन पानी जुन कलशबाट खस्छ त्यो पानीको धाराको बीचबाट तपाईका दुवै आँखाले सूर्यलाई हेर्ने र भन्नुहोस् ओम आदित्याय नमः, ओम घिणी सूर्याय नमः, ओम आदित्याय नमः, ओम घिणी सूर्याय नमः। तपाईले यो मन्त्र तपाईले भन्न सक्नुहुन्छ। सँगसँगै ओम सूर्यदेवाय नमःको मन्त्रोच्चारण पनि तपाईले गर्न सक्नुहुन्छ। तपाईलाई जुन आउँछ त्यही उच्चारण गर्नुहोस्। बिस्तारै जल खसाउँदाखेरि तपाईलाई राम्रो हुन्छ। बिस्तारै खसाउनुहोस् जल। सूर्यको किरण, जल खसाउँदा सूर्यको किरण तपाईको आँखामा परोस्, पानीको बीचबाट तपाईको आँखामा परोस् है। जब पानी सकिने बेला आउँछ थोरै पानी बचाउनुहोस् र आफ्नो कष्ट तपाईले कण्ठमा, निधारमा, ललाटमा लगाउनुहोस्। यसले तपाईको सूर्य प्रबल भएर जानेछ। ग्रहको स्वामी, ग्रहको राजा सूर्य, सूर्य प्रबल हुनु भनेको भाग्यको चारै द्वार खुल्नु हो। यो कुरा नबिर्सनुहोस् मेरो प्यारे हजुर। ओम आदित्याय नमः।